ओम श्री कृष्णाय नमः। आदरणीय दर्शकवृन्दहरू, 2081 साल भदौ महिनाको 10 गते सोमबार तदनुसार सन् 2024 अगस्त 26 तारिकको दिन श्रीकृष्ण जन्माष्टमी रहेको छ। यसै दिन गोरखकाली पूजा, त्यसैगरी सम्बन्धित समुदायहरूको लागि मात्र गौरा पर्व पनि रहेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व यस दिन भगवान श्रीकृष्णको पूजा र आराधना गरी मनाउने गरिन्छ। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णको भक्तहरूले यस दिन प्रिय भगवान श्रीकृष्णको जन्मदिवस मनाउने गर्दछन्। हातमा मुरली, शिरमा मयूरको प्वाक, शीतल बगैँचा मुनि जीव जन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्ण यसै दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सातम आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती र श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भनेर पनि भन्ने गरिन्छ। यस दिनमा तपाईले के एउटा मात्र काम गर्न सक्नुभयो भने, एउटा मात्र चिज तपाईले लिएर आफ्नो घरभित्र भित्र्याउन सक्नुभयो भने, यस दिनमा एउटा मात्र चिजको तपाईले स्मरण गर्न सक्नुभयो भने, मन्त्र उच्चारण गर्न सक्नुभयो भने तपाईको घरमा सदा सर्वदा राम्रो हुन्छ। तपाई व्रत बसे पनि, तपाई व्रत नबसे पनि यस दिनमा तपाईले एउटा मात्र काम गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। तपाईको घर परिवार सधैँ धर्म र सत्यताको बाटो अगाडि बढिरहनुहुनेछ। त्यसैले श्रीकृष्ण जन्माष्टमी विशेष रहेर तपाईले आजको यस भिडियो हेर्नुभयो भने श्रीकृष्ण जन्माष्टमीको दिनमा हामीले व्रत नबसे पनि एउटा मात्र काम गर्यौँ भने हामीलाई भगवान श्रीकृष्णको शुभ आशीर्वाद प्राप्त भइरहनेछ। यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। अधुरो ज्ञान घात साबित पनि हुन सक्छ, त्यसैले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यस वर्षको श्रीकृष्ण जन्माष्टमी 2081 साल भदौ महिनाको 10 गते सोमबारको दिन श्रीकृष्ण जन्माष्टमी रहेको छ। यदि तपाईँ यस दिनमा व्रत बस्न चाहनुहुन्छ भने श्रीकृष्ण भगवानको व्रत यदि तपाईँले लिनुभयो भने अत्यन्तै राम्रो हुनेछ, अत्यन्तै शुभ हुनेछ। तर यदि तपाईँले व्रत बस्न सम्भव छैन, घरभन्दा टाढा हुनुहुन्छ, तपाईँ व्रत बस्न सक्नुहुँदैन अर्थात् भ्याउनु हुँदैन, यदि तपाईँलाई समस्या छन् भने पनि तपाईँले यस दिनमा यस्ता कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। तपाईँले जन्माष्टमीको अघिल्लो दिनदेखि शाकाहारी भोजन गर्नु राम्रो हुनेछ। व्रत बसे पनि व्रत नबसे पनि जन्माष्टमीभन्दा अघिल्लो दिनदेखि तपाईँले शाकाहारी भोजन गर्नुहोला। त्यसैगरी ब्रह्मचार्यको पालना पनि यस दिनदेखि तपाईँले गर्नुपर्ने हुन्छ। त्यसैगरी श्रीकृष्ण जन्माष्टमीको दिनमा तपाईँ सम्पूर्ण दर्शकवृन्दहरू बिहान सूर्य उदय हुनुभन्दा अगाडिको समयमा तपाईँ सुतेर उठिसक्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नुहोस्। उठिसकेर आजको दिन श्रीकृष्ण जन्माष्टमीको दिन हो, त्यसैले तपाईँले पवित्र स्नान गर्नु राम्रो हुन्छ। सम्भव छ भने तपाईँ स्नान गर्दा नजिकै रहेको ताल, तलैया, खोला, नदी, कुवा आदिमा गएर स्नान गर्नु पवित्र मानिन्छ, शुभ मानिन्छ। यदि सम्भव छैन भने पनि तपाईँ आफ्नै घरमा गङ्गाजल लिएर पानीमा तपाईँले गङ्गाजल मिसाएर सम्पूर्ण भगवानको नाम स्मरण गरेर शरीरमा जल राख्ने क्रममा शरीरमा पानी हाल्ने बेलामा चाहिँ तपाईँले श्रीकृष्ण भगवानलाई सम्झेर, शिव भगवानलाई सम्झेर, त्यसैगरी तपाईँले विष्णु भगवानलाई सम्झेर स्मरण गर्नुभयो, स्नान गर्नुभयो भने तपाईँलाई शुभ हुनेछ। यस दिनमा तपाईँले व्रत बसे पनि नबसे पनि यो कर्म, यो काम तपाईँले गर्नुहोला। स्नान गरिसकेपछि तपाईँले आजको दिनमा शुद्ध र पवित्र वस्त्रको धारण गर्नुहोस्। त्यस पछाडि तपाईँले सम्पूर्ण देवी देवताहरूलाई सम्झने, सम्पूर्ण देवी देवताहरूलाई सम्झेर यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने हातमा जल, फल, त्यसै गरी कुश पुष्प लिएर सङ्कल्प गर्ने, मन्त्र उच्चारण गर्ने, आजको दिनमा मैले भगवान श्रीकृष्ण जन्माष्टमीको व्रत लिँदैछु, मैले सोचेको काम पुरा होस् भनेर तपाईले एउटा सङ्कल्प लिएर आजको दिनको व्रतको शुभारम्भ तपाईले गर्न सक्नुहुनेछ। त्यसैगरी तपाई सम्भव छ भने तपाई मन्दिरमा गएर भगवान श्रीकृष्णको मन्दिरमा गएर पूजा आराधना गर्नु राम्रो मानिन्छ। यदि सम्भव छैन भने तपाईले आफ्नै घरमा पनि श्रीकृष्ण भगवानको पूजा अर्चना गर्न सक्नुहुनेछ। तपाईले पूजा गर्ने क्रममा यदि तपाई घरमै पूजा गर्दै हुनुहुन्छ भने तपाईले तस्बिरमा चाहिँ तपाईले श्रीकृष्ण भगवानले दही पिउँदै गरेको, दही खाँदै गरेको तस्बिर त्यहाँ राख्न सक्नुहुनेछ, दुध पिउँदै गरेको तस्बिर राख्न सक्नुहुनेछ। त्यसैगरी देवकी लक्ष्मीले उनको चरण छोएको तस्बिर त्यहाँ राखेर तपाईले पूजा गर्न सक्नुहुनेछ। यस्ता चिज तपाईले पूजा गरे पनि नगरे पनि यस्ता तस्बिरहरू आज जन्माष्टमीको दिनमा तपाईले घरमा लिएर घरभित्र भित्र्याउनु भयो, घरमा लिएर राख्नुभयो अर्थात् टाँग्नुभयो भने तपाईलाई सधैँ राम्रो हुनेछ। त्यसैले तपाईले यो काम गर्न पनि आजको दिनमा नछुटाउनुहोला। त्यसैगरी तपाई व्रत बस्दै हुनुहुन्छ भने सम्पूर्ण पूजा विधिले भगवान कृष्णको पूजा अर्चना गर्ने, देवकी, वासुदेव, बलदेव, नन्द, यशोदा र लक्ष्मीको नाम पनि तपाईले आजको दिनमा पूजा गर्दा स्मरण गर्ने, जप गर्ने राम्रो मानिन्छ। त्यसैगरी आजको दिनमा तपाईले मन्त्र उच्चारणको साथ पुष्पाञ्जली अर्पण गर्नुपर्ने हुन्छ। तपाईले ओम श्री कृष्णाय नमः भनेर मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय नमः भन्न सक्नुहुनेछ। ओम श्री कृष्ण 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 भनेर तपाईले मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। तपाईले व्रत बसे पनि नबसे पनि आजको दिनैभरि तपाईले यी मन्त्रको उच्चारण गर्नुभयो भने तपाईलाई, तपाईको परिवारलाई र आउने जीवनमा पनि भगवान श्रीकृष्णको शुभ आशीर्वाद तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाईले पूजा समापन भइसकेपछि सबैलाई प्रसाद वितरण गर्नु राम्रो मानिन्छ। छोरी चेलीहरूलाई दान दक्षिणा गर्नु राम्रो मानिन्छ। त्यसैगरी साँझको समयमा जागराम बस्ने, भजन कीर्तनहरू गर्नु राम्रो मानिन्छ। यसरी तपाईले श्रीकृष्ण जन्माष्टमीको दिनमा व्रत लिन सक्नुहुन्छ भने यी कामहरू अवश्य पनि गर्नुहोला। यदि तपाई व्रत लिन सक्नु हुँदैन भने आजको दिनमा तपाईले भगवान श्रीकृष्णको बाँसुरी लिएर तपाईले आफ्नो घरभित्र भित्र्याएर राख्न सक्नुहुनेछ। बाँसुरी राख्नु पनि एकदमै राम्रो हुन्छ। त्यसैगरी तपाईले मयुरको प्वाख लिएर आफ्नो घरभित्र राख्नुहोला। त्यसैगरी तपाईले आजको दिनमा बालबालिकालाई कृष्ण जस्तै बनाएर सिँगारेर बालबालिकालाई खुसी बनाउने, बालबालिकाको पूजा अर्चना पनि गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले कृष्णको फोटो भयो, त्यसैगरी गोमती चक्र पनि लिएर घरभित्र राख्न सक्नुहुनेछ। शङ्ख तपाईले लिएर घरभित्र राख्न सक्नुहुनेछ। त्यसैगरी गाईको तस्बिर, बाछी सहितको गाईको तस्बिर, बाछीले दुध पिउँदै गरेको, भगवान श्रीकृष्णले गाईको दुध पिउँदै गरेको तस्बिर लिएर पनि तपाईले आफ्नो घरमा लिएर टाँग्नुभयो, राख्नुभयो भने राम्रो मानिन्छ। त्यसैगरी मिश्री, दही, दुध, घिउ, तुलसीको पात, आज कृष्ण पूजाका सामग्रीहरू तपाईले लिएर घरभित्र राख्नु राम्रो मानिन्छ। सम्भव भए तपाईले पूजा अर्चना गर्नुहोस्, व्रत बस्नुहोस्। सम्भव नभए पनि तपाईले भगवान श्रीकृष्णको स्मरण गर्दै यी कामहरू गर्नुभयो, यस्ता चिजहरू लिएर तपाईले घरभित्र भित्र्याउनु भयो भने सधैँ तपाईलाई भगवान श्रीकृष्णको आशीर्वाद प्राप्त हुनेछ। हाम्रो प्रस्तुति जन्माष्टमी विशेष रहेर तपाईहरूको माझमा प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै भिडियो लिएर सदा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।